दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। म संगीता अधिकारी। आजको सटिक विचारमा हामी हिजो मात्रै एसिया कपमा क्रिकेट खेलमा नेपालले भारतसँग 10 विकेटले पराजित भएर नेपाल फर्किने तयारीमा रहेको छ। यसका विषयमा आज हामी कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेसनल प्लेयर र नेपाल पुलिस क्लबका कोच समेत हुनुहुन्छ मनोज कटवाल। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हिजोको खेललाई कसरी लिन सकिन्छ?
हिजोको खेलमा अब भारत भनेको अब वर्ल्ड क्रिकेटमा डोमिनेट गरिरहेको एउटा टिम हो होइन। अब त्यसमा नेपाल भनेको भर्खरै एउटा पाइला चाल्दै गरेछ, अब इन्टरनेसनल लेभलमा भर्खर पाइला चाल्दैछ। त्यो हिसाबले हेर्दाखेरि नेपाल क्रिकेटले र नेपालको टोलीले धेरै राम्रो उत्कृष्ट प्रदर्शन गरे जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो भारत जस्तो बलियो टिम विरुद्ध 230 रन बनाउनु भनेको चान्चुने कुरा होइन। के नेपालको ब्याटिङ सुध्रेको हो भन्न सकिन्छ?
एकदमै अहिले जुन मोन्टी देसाई कोच आइसकेपछि अहिले नेपालको ब्याटिङमा धेरै इम्प्रुभ भएको छ। अझै हामी त हिजोको म्याचमा मिडलमा अलिकति हामी कोल्याप्स भयौँ होइन। यो जुन ओपनिङ पार्टनरसिप भयो त्यसपछि जुन 2-3 विकेट जसरी गयो होइन, त्यो पनि विकेट नगएको चाहिँ हामी 250देखि 60सम्म हामी जान सक्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवाती चरणमा चाहिँ जुन रचनात्मक देखिएको थियो, प्रदर्शन राम्रै देखिएको थियो, पछि पछि गए पछाडि चाहिँ किन उहाँहरू मनोबल गिरे जस्तो हुनुभयो खेलाडीहरू, के लाग्छ?
होइन, अब त्यत्तिको लेभलमा खेलिसक्दाखेरि होइन, अब हुन त योभन्दा अगाडि पनि वेस्ट इन्डिजसँग, जिम्बाब्वेसँग एउटा टेस्ट प्लेइङ नेसनसँग खेलिसकेको थियो वर्ल्ड कप क्वालिफाइङको लागि होइन। त्यो हेर्दाखेरि उनीहरूसँग अब मनोबल भएको भन्दा पनि मलाई जहाँसम्म लाग्छ उनीहरू अलिकति त्यसमा अलिकति हताश कि जस्तो लाग्यो। जस्तो रोहितले जुन विकेट दियो होइन, अब अनि हाम्रो कुशल मल्लले जुन सुरुमै गएर विकेट फालेर आयो, त्यो हिसाबले हेर्दाखेरि हुन त कुशल मल्लको प्लेइङ स्टाइल त्यही हो, तर पनि अलिकति त्यसमा चाहिँ उनीहरूले अलिकति पार्टनरसिप दिएको भए चाहिँ हामी 260सम्म अझै पुग्न सक्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ प्रशिक्षक समेत हुनुहुन्छ, हिजोको खेललाई समीक्षात्मक गर्नुपर्दाखेरि केमा चुक्यो नेपाल?
हजुर, हामी ब्याटिङ राम्रै गरेको, ब्याटिङमा पनि अलिकति हामी चुक्यौँ। जुन मैले अघि पनि भने मिडल अर्डरमा हामी अलिकति चुक्यौँ। त्यसपछि पछि आएर सोमपालले अनि दिपेन्द्र ऐरीले र गुलसन झाले अलिअलि पार्टनरसिप गर्न खोजे होइन। नभए बिचको जुन कुशल मल्ल, रोहितले जुन विकेटहरू फालेको थियो त्यो चाहिँ अलिकति जायज जस्तो देखिएन। त्यसमा पनि हामी ब्याटिङमा त्यो मिडल अर्डरमा अलिकति चुक्यौँ। त्यसपछि बलिङमा पनि अब अलिकति जुन करणले राम्रो बलिङ गरेको थियो, सोमपालले अलिक लाइन लेन्थ बिर्से जस्तो भइरहेको थियो होइन। नभए अरू बलिङमा पनि अब राम्रो गरेको, फिल्डिङमा एउटा जुन गुलसन झाबाट एउटा जुन क्याच अलिकति मिस भयो, त्यो क्याच भएको भए सायद म्याचको सिनारी अर्कै हुन्थ्यो कि भन्ने पनि छ।
कतिपय दर्शकहरूले जो क्रिकेटका फ्यानहरू हुनुहुन्छ उहाँहरूले हिजोको प्रदर्शनलाई एकदम उत्साहपूर्वक जो नेपालले हारे पनि होइन एकदम राम्रो खेलेको भन्ने टिक्का टिप्पणी पनि गरिरहनु भएको छ।
हजुर हजुर, होइन, नेपालले त अब यो स्तरमा त धेरै राम्रो खेलेको, पाकिस्तानसँग जुन खेल भयो होइन, त्यसपछि इन्डियासँग जुन खेल स्तर देखायो उनीहरूले, नेपाल क्रिकेट चाहिँ धेरै माथिसम्म हामी जान सक्ने रहेछौँ। नेपाल क्रिकेट भोलिको दिनमा अब 4-5 वर्षपछि हामी माथि टेस्ट प्लेइङ नेसन पनि हुन सक्छौँ भन्ने खालको एउटा चाहिँ एउटा जुन एउटा सानो धागोको उ भनिरहेछ, ऊ पनि देखाइदिएको छ नेपाल क्रिकेटले जस्तो लाग्छ मलाई चाहिँ।
एउटा प्लेयरका लागि, एउटा खेलाडीका लागि क्रिकेट खेल चाहिँ के हो?
एउटा खेलाडीलाई त अब क्रिकेट खेल भनेको क्रिकेट खेलाडीलाई त एउटा धर्म नै हो नि। एउटा जस्तो अब इन्डियामा एउटा क्रिकेटलाई धर्म मान्छ, त्यो हाम्रो नेपालमा पनि एउटा धर्मै जस्तो हो क्रिकेट भनेको चाहिँ।
पछिल्लो समयमा नेपालमा क्रिकेटका फ्यानहरू जो हुनुहुन्छ होइन, यसमा उत्साह पनि त्यत्तिकै देखिन्छ, तर सरकारले खेलाडीहरूका लागि जुन गर्नुपर्ने आवश्यक कुराहरू छ त्यसलाई व्यवस्था गरेको हो?
अहिलेसम्म चाहिँ हामीले देख्दा चाहिँ अहिलेसम्म व्यवस्थै जस्तो छ। अब जस्तो किर्तिपुरमा फ्लड लाइट हाल्ने भन्ने कुरा थियो, अहिलेसम्म त्यसको सुरुवात पनि भएको छैन होइन। अब त्यो कुराहरू हेर्दाखेरि अनि अब जस्तो इन्फ्रास्ट्रक्चर कुरा, भौतिक संरचनाको कुराहरू हुन्छ। अब भौतिक संरचना अहिलेसम्म नेपाल क्रिकेट सङ्घले मात्रै यताउति हेरिरहेछ, जस्तो मूलपानी भयो, किर्तिपुरको भयो होइन। अब अरू जस्तै अब के अरे भैरवामा छ, त्यो दुई चारवटा हामीसँग ग्राउन्डहरू छ। जस्तो अफगानिस्तानसँग अहिले 7-8वटा ग्राउन्ड भइसकेको छ। अफगानिस्तान भनेको हामी नेपालभन्दा क्रिकेटमा पछि आएको टिम हो, तर उनीहरू अब अहिले टेस्ट प्लेइङ नेसन भइसक्यो। भनेपछि हाम्रो मेन कुरा भनेपछि भौतिक संरचना हो, जुन सरकारले हेर्नुपर्ने हो, सरकारले बनाइदिनु पर्ने। पहिला पहिलाको जुन फुटबल ग्राउन्ड तपाईँ हरेक जिल्लामा जानुहोस् तपाईँको फुटबल ग्राउन्ड छ, त्यहाँ स्टेडियम सहितको छ फुटबल ग्राउन्डहरू। तर नेपाल क्रिकेट अब भोलिको दिनमा विश्वकप खेल्ने, एसिया कप खेल्ने, महान राष्ट्रसँग, ठुलो राष्ट्रसँग खेल्ने खेल भनेको क्रिकेट हो। तर यसमा चाहिँ सरकारले अलिकति पहल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ, तुरुन्तै पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो क्रिकेट खेलाडीहरूको पारिश्रमिकको कुरा गर्नुपर्दा पनि एकदम थोरै पारिश्रमिक पाएको भन्ने सुनिन्छ नि, के हो?
हजुर, होइन, अब हामीले पारिश्रमिकको रूपमा हेर्दा चाहिँ अब हामीले इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशलाई हेरेर त हामीले जाँच्न मिल्दैन। हाम्रो पारिश्रमिक र उनीहरू पारिश्रमिक होइन, उनीहरू अहिले माथिको लेभलमा पुगिसके। जस्तो अहिले योभन्दा अगाडि वान स्ट्याटस नपाउँदाखेरि यो पारिश्रमिक पनि थिएन, वान स्ट्याटस पाएको छ अहिले 4 वर्षलाई फेरि, त्यसमा पारिश्रमिकको रूपमा दिएको छ अलिअलि नेपाल क्रिकेट सङ्घले, आइसिसीले दिएको छ होइन। अब अलिकति माथि अझै चढ्दै गयो भने यो पारिश्रमिक पनि बढ्दै जाने हो, क्रमिक रूपमा बढ्दै जाने हो। अब एकैचोटि अब 2 लाख 4 लाख खोजेर त हुँदैन होइन खेलाडीहरूले पनि। अब यो भनेको क्रमिक विकास क्रम जस्तो जस्तै हुन्छ क्या, क्रमिक विकास क्रममा जाने हो यो कुरा। क्रिकेटले जति राम्रो गर्दै जान्छ त्यति पारिश्रमिक बढ्दै जाने हो।
नेपालमा चाहिँ कुनै पनि क्रिकेटको मात्रै नभएर अन्य खेलहरूको पनि एकाडेमी छैन, सरकारले त्यसमा व्यवस्था गरिरहेको छ। यस्तै गर्दै जाने हो भने यो खेल सम्बन्धमा चाहिँ के हुन सक्छ?
अब सरकारले यति पहल गरिदियो भने त नेपाल क्रिकेट भन्ने धेरै माथि नै जान्छ होइन। नेपाल क्रिकेटलाई अहिलेसम्म सरकारले त्यसरी कुनै पनि ढङ्गले हेरिरहेको छैन। अब तपाईँलाई मैले अघि भने भोलिको दिनमा नेपालमा कुनै पनि एउटा खेलले वर्ल्ड कप खेल्छ भने नेपाल क्रिकेट नै हो। अहिले फुटबलको इतिहास हेर्नु भने फुटबलको इतिहासलाई अझै धेरै वर्ष लाग्छ होला, तर नेपालले त्यो रूपमा चाहिँ अब अबको अर्को 4 वर्षमा नेपाल क्रिकेट वर्ल्ड कपसम्म पुग्न सक्छ। अहिले योपालि पनि वर्ल्ड कप क्वालिफाइङसम्म पुगेको छ होइन। यो यसलाई हेर्दा चाहिँ हामीले सरकारले अलिकति पहल गरिदियो भने चाहिँ हामी वर्ल्ड कप खेल्ने राष्ट्र हुन्छौँ र भोलिको दिनमा टेस्ट प्लेइङ राष्ट्र पनि हुन्छौँ। हजुर,
त्यस्तो हरेक खेलमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा, विशेष गरी अन्तर्राष्ट्रिय खेलहरूमा खेलाडीहरू जान्छन्, टिम बलियो पनि देखिन्छ। तर नेपाली खेलाडीहरूले चाहिँ नेपालीहरूको अथवा विश्वकै मन मात्रै जितेर फर्किने कहिलेसम्म हो?
होइन मन जित्ने भन्दा नि हामी भर्खरै अब क्रिकेटमा बामे सर्दैछौँ होइन, अब भर्खर पाइला चाल्दैछौँ हामी। अब यो क्रममा भनेको अब बिस्तारै बिस्तारै क्रमिक विकास हुने, तर यसको लागि मैले अघि नै भनिसकेँ भौतिक संरचनाहरू हुनुपर्छ। हामीसँग भौतिक संरचनाहरू छैन। हामीलाई अब हामी 7 प्रदेशमा एउटा क्रिकेट एकाडेमी बनाइदिनुपर्छ होइन, एउटा त्यो यसमा एउटा ग्राउन्ड हुनु पऱ्यो। अब हामी अहिले पनि के गर्छौँ, टर्फ विकेट भन्छौँ हामी, क्रिकेट टर्फ विकेटमा खेल्छौँ, तर टर्फ विकेट भनेको अहिले किर्तिपुरमा छ जम्माजम्मी, र अर्को कुरा भनेको मूलपानीमा छ, र एउटा भनेको भैरवामा, र पोखराको ग्राउन्ड एउटा पोखरामा छ, तर पोखरामा त्यति राम्ररी अझै पनि मेन्टेन अब सरकारले गर्न सकिरहेको छैन। त्यो हिसाबले हेर्दा चाहिँ हामीलाई भौतिक संरचना सबभन्दा इम्पोर्टेन्ट कुरा हो, क्रिकेट विकासको लागि भौतिक संरचना इम्पोर्टेन्ट कुरा हो। हामी अहिले खेलाडीहरू भनौँ, अब युवाहरू जुन क्रिकेट फ्यानहरू छन्, युवाहरू छन् जो क्रिकेटमा लाग्न खोज्छन्, उनीहरू क्रिकेटमा लाग्न खोजिरहेछन्, तर कहाँ गएर खेल्ने त?
ठाउँ पनि छैन।
खेल्ने ठाउँ पनि छैन नि त, खेल्ने ठाउँ छैन, एकाडेमिजहरू छैन। अब त्यो कुराहरूले गर्दाखेरि अब यसको लागि चाहिँ पहल गरिदिनु पऱ्यो। जस्तो अब हामीले नेपालमै अब पहिला नेसनल क्रिकेट एकाडेमी भन्ने थियो, त्यो भनेको चाहिँ सबै बच्चाहरू नेपालभरिको बच्चाहरू यहाँ आएर सिक्न पाउँथे, तर अहिले त्यो पनि छैन होइन। त्यस्तै नेसनल क्रिकेटमा जस्तो प्रादेशिक क्रिकेट एकाडेमीहरू हुनु पऱ्यो, प्रदेशमा हरेक प्रदेशमा एक एकवटा ग्राउन्ड हुनु पऱ्यो। त्यसपछिको चाहिँ 5-6 वर्षपछि हेर्दाखेरि नेपाल क्रिकेटले धेरै माथि छलाङ मार्छ।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो खालको पाउँछ खेल क्षेत्रमा चाहिँ कतिको विकास भएको अथवा उनीहरूले जित्नुको कारण पनि सक्सेस हुनुको कारण के देख्नुहुन्छ?
म सक्सेस हुने कारण मैले अघि भने भौतिक संरचना उनीहरूसँग धेरै राम्रो क्वालिटीको भौतिक संरचना छ, ग्राउन्डहरू अब एसिया कपकै श्रीलङ्काको ग्राउन्ड हेर्नुहोस् होइन, अब हामीभन्दा त्यति धेरै डेभलप पनि होइन नि, अलिकति डेभलप होला श्रीलङ्का होइन। बङ्गलादेश हेर्नुहोस्, बङ्गलादेशमा तपाईँले अहिले पनि जानुभयो भने 20-25वटा ग्राउन्ड छ क्रिकेटको मात्रै ग्राउन्ड। तपाईँको फुटबल ग्राउन्डहरूलाई उनीहरूले पछि जुन आइसिसी 1997मा मलेसियामा जुन आइसिसी ट्रफी जित्यो बङ्गलादेशले, त्यसपछि 99मा वर्ल्ड कप खेल्न पायो। त्यसपछि 99 पछि त्यो त्यहाँको जति पनि फुटबल ग्राउन्डहरू छ प्रायः जसो भत्काएर सबै क्रिकेट ग्राउन्डमा परिणत गरेका छन् उनीहरूले। त्यो मलाई पनि अब हरि खड्का भन्ने हाम्रो फुटबल लेजेन्ड हुनुहुन्छ एकजना होइन, फुटबल दाई उहाँ हामी दाई पहिला हामी सँगै काम गर्ने पुलिसमा होइन, उहाँले भन्नुहुन्थ्यो क्या, मनोज त्यहाँ त यार सबै पहिला म फुटबल खेल्थेँ, फुटबल खेल्न जाँदा त्यो फुटबल ग्राउन्ड थियो, अहिले त सबै क्रिकेट ग्राउन्ड भइसकेको रहेछ भनेर भन्नुहुन्थ्यो उहाँले होइन। त्यस्तै बङ्गलादेशमा जसरी अब संरचना हामीसँग अब कति ठाउँमा ग्राउन्ड छैन, अब हामीलाई हाम्रो लागि जग्गा जमिन छैन भने त्यही फुटबल ग्राउन्डलाई पनि मल्टिपर्पज बनाउन सकिन्छ नि, फुटबल पनि खेल्ने। जस्तो अस्ट्रेलियामा हुन्छ, तपाईँलाई इङ्ल्यान्डमा फुटबल पनि हुन्छ, त्यहाँ रग्बी पनि हुन्छ, त्यहाँ क्रिकेट पनि हुन्छ, सबै हुन्छ त्यहाँ। त्यो मल्टिपर्पज बनाउँछ उनीहरूले। यहाँ हामीले पनि अब नेपालमा अब फुटबल ग्राउन्ड छ कहीँ, त्यसलाई अलिकति क्रिकेटमा पनि परिणत गर्न सक्छ नि, क्रिकेट पनि खेल्ने फुटबल पनि खेल्ने, त्यसरी बनाउन सकिन्छ नि त। तर अलिकति भिजन सरकारले अलिकति भिजन गरेर भिजन चाहिँ ल्याएर त्यसलाई गराउन सक्नु पऱ्यो, त्यति छ।
यो सबै गतिविधि नेपाल सरकारले चाहेर नसकेको हो, गर्नै नचाहेको हो?
अहिलेसम्म नेपाल सरकार क्रिकेटप्रति उत्साहित पनि थिएन। हामीले अहिले त भर्खर भर्खर वर्ल्ड कप क्वालिफाइङ भयो, 2014मा वर्ल्ड कप खेल्यौँ हामीले होइन, T20 world cup खेल्यौँ। त्यसपछि अलिअलि क्रिकेटले अलिक ग्रुम गर्दैछ, अलिकति मार्केटिङ क्रिकेटहरू राम्रो हुँदैछ अहिले नेपाली उसमा होइन।
हुँदैछ।
त्यो पछि उनीहरूले किन सरकारले कति सरकारहरूले क्रिकेट भनेको के हो बुझ्दैनन् पनि। पहिला पहिला हामी क्यान हुँदाखेरि पहिला पहिला राजनीतिक नियुक्त हुन्थ्यो क्यानमा पनि, जब आजभन्दा हामी सब पहिला खेल्दाखेरि उनीहरू क्यानको त्यतिखेर जमानाको त्यो मेम्बरहरू अब राजनीतिक नियुक्त भएर आउँथ्यो, अनि किर्तिपुर ग्राउन्डमा आउँदाखेरि कति गोल भयो भन्दै आउँथ्यो अब होइन, भनेपछि क्रिकेटै उनीहरूले बुझ्दैनन् क्या।
हो।
अनि क्रिकेटतिर त्यो चासो पनि नभए जस्तो लाग्छ। तर अब अहिलेको जुन छ अब क्रिकेटमा सारा जनता नै नेपाली जनताहरू नै होमिएका छन् अहिले क्रिकेटमा होइन।
हिजोकै कुरा गर्ने हो भने पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह लगायतका शीर्षस्थ नेताहरूले पनि त्यो फोटो सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको थियो, उत्साह दिइरहनु भएको थियो नि।
अब तपाईँलाई अब अस्ति प्रचण्ड अब प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीज्यूले पनि अस्ति प्रचण्ड प्रधानमन्त्रीज्यूले पनि अब सबै खेलाडीहरूलाई बिदाई राम्रो खेलेर आउनु भनेर उहाँले अब एउटा भर्चुअल उसबाट दिनुभयो होइन।
तर त्यति मात्रै होइन, अब उहाँहरू चाहिँ अब उहाँ त प्रधानमन्त्री स्वयं हुनुहुन्छ, उहाँले त डाइरेक्ट अब जस्तो अब फ्लड लाइट छ, अब कीर्तिपुरमा राख्ने भन्नुभएको थियो उहाँले नै, त्यो अहिलेसम्म कार्यक्रम भइरहेछैन, त्यो कार्य भइरहेछैन होइन। त्यो कार्यहरूलाई यथाशीघ्र गर्न सक्नु पऱ्यो र अरूतिर ग्राउन्डहरू खोजेर ग्राउन्डहरूमा अलिकति लगानी धेरै पनि लगानी छैन। अहिले बच्चाहरूलाई खेलाडीहरूलाई चाहिँ खेल्ने वातावरण मात्रै छ, हामीलाई त्यो स्टेडियममा प्याराफिटहरू सबै चाहिने होइन, अहिले खेल्ने ग्राउन्ड मात्रै भइदियो भने पनि पछि त्यो प्याराफिटहरू पछि 8-10 वर्ष थप्दै जाउँला, तर खेल्ने ग्राउन्ड मात्रै पनि भयो भने धेरै कुरामा माथि जान्छ नेपाल क्रिकेट जस्तो लाग्छ।
एउटा खेलाडीले खेल जित्यो भने देशको नाम उच्च रहन्छ, तर खेलाडीहरूले जतिसम्म खेल्छन् तथापि उहाँहरूको पछाडि गएर रिटायर्ड लाइफ छ नि, विदेश कतार जाने मात्रै बन्छ, किन यस्तो हुन्छ?
हजुर, त्यो एकदमै अब किनभने खेल पछाडिको जीवन पनि त्यति हुँदैन कि त कोचिङतिर लाग्नु, जस्तो अब म अहिले कोचिङतिर छु होइन, अब कोचिङतिर पनि अब म प्राइभेटली कोचिङ गर्न थालेँ पनि मसँग त्यति बजेट त्यसरी आम्दानी पनि हुँदैन, हामीलाई क्रिकेट बलकै महँगो पर्छ होइन। अब जस्तो म अहिले नेपाल पुलिस छु, नेपाल पुलिसले अब विभागीय टिमहरू भनौँ, नेपाल आर्मीले होइन, अब सशस्त्र प्रहरीहरूले हामीलाई लगभग लगभग 45-50 जना खेलाडीहरू पालिरहेछन्। त्यो भएर नि खेलाडी अहिले ऊ त्यति हतोत्साहित छैनन् अहिले खेलाडी कति राष्ट्रिय खेलाडीहरू, नत्र पनि यो पनि नहुने हो भने चाहिँ अब धेरै पर्थ्यो होला। अब क्रिकेटमा तपाईँले खेल जीवनपछि भनेको चाहिँ अब त्यति ऊ छैन। अब जस्तै फुटबलमा हेर्नु न, कतिजना अहिले त पलायन भइसक्यो, कोही अस्ट्रेलिया गइसके, कोही अस्ट्रेलिया खेल्दा खेल्दै गरे खेलाडीहरू।
पलायन भइसके।
त्यही भएर यसमा पनि सरकारले अलिकति त्यो पुरस्कार रकम बाँड्नुभन्दा पनि उनीहरूलाई दीर्घकालीन केही कुराहरू चाहिँ दिन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अन्य खेलाडी अन्य खेलहरूमा चाहिँ फुटबलमा भयो होइन, अरू खेलहरूमा चाहिँ क्लब बनाएर खेलेको देखिन्छ, क्रिकेटमा चाहिँ के हुन्छ?
क्रिकेटमा हाम्रो प्रदेश स्तरीय हुन्छ, जिल्लाको पहिला छनौट हुन्छ, जिल्लाबाट प्रदेशमा आउँछन्, प्रदेशबाट अनि तपाईँलाई यता नेसनल रूपमा राष्ट्रिय क्रिकेटहरू भेट्छन् उनीहरू चाहिँ। हाम्रोमा चाहिँ क्लब लेभल अहिले गरेको छैन, हामीसँग चाहिँ क्लब लेभल भन्दा नि हाम्रो चाहिँ त्यही फ्रेन्चाइजी लिगहरू हुन्छ, जस्तो इपिएल भयो, अस्ति नेपाल T20हरू भयो, पहिला पिपिएल हुन्थ्यो, पहिला डिपिएल हुन्थ्यो, धनगढी प्रिमियर लिग हुन्थ्यो, पोखरा प्रिमियर लिगहरू हुन्थ्यो, त्यसमा चाहिँ फ्रेन्चाइज क्लबहरू हुन्थ्यो त्यहाँ चाहिँ। अब तर फुटबल जस्तो जुन राष्ट्रिय प्रतियोगिताहरू जुन हुन्छ क्लबहरूबाट, त्यस्तो चाहिँ हाम्रोमा चाहिँ क्रिकेटमा छैन, त्यो चाहिँ फरक छ।
अलिकति पारिश्रमिकको खुलेर कुरा गरौँ न, एउटा टिममा भइसकेपछि एउटा खेलाडीले पाउने पारिश्रमिक कति हुन्छ?
अब अहिले त राम्रै पाउँछन् होइन, अहिले त अब राष्ट्रिय लेभल खेल्दाखेरि के अरे अन्तर्राष्ट्रिय लेभल खेल्दाखेरि यिनीहरूले लगभग लगभग $100 जस्तो पाउँछ म्याचको होइन। अब हामी पहिला हामी खेल्दाखेरि मैले 2006-7 छोडेको होइन, त्यतिखेर हामीसँग $25 थियो, $25 मात्रै पाइन्थ्यो खेल्न जाँदाखेरि, केही थिएन। तर अहिले त अब राखेपले दिन्छ, क्यानले पनि एक्स्ट्रा भत्ता दिन्छ, उता आइसिसीले दिन्छ, अहिले राम्रो छ, अहिलेको क्रिकेटमा चाहिँ राम्रो छ त्यो। हजुर
यो राजनीति छ नि नेपालमा, क्रिकेटमा पनि जोडिएको भनिन्छ, कतिको हुन्छ राजनीतिकरण खेलहरूमा?
हजुर। खेलमा अब क्रिकेट गेममा त त्यस्तो खालको सायद राजनीति जस्तो देख्दिनँ होइन। अब राजनीति भनेको चुनाव हुने बेलामा हुन्छ प्रायः जसो, चुनावमा अलिअलि अलिअलि देखिन्छ छ्याटपुट्ट, तर खेल भन्ने बित्तिकै राजनीतिज्ञहरूले पनि त्यति उ गर्दैनन्। जस्तै हाम्रो अस्ति प्रदेशमा अब चुनावहरू भयो होइन, चुनाव प्रदेश प्रदेशमा सबै ठाउँमा नेपालभरि चुनाव भयो। चुनाव हुँदाखेरि अब कोही कोही बेला नेताहरूले चाहिँ अब फोनहरू गर्नुहुन्थ्यो, यस्तो छ उसलाई सपोर्ट गर्नु भनेर के छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले होइन। होइन यस्तो छ, अब त्यस्तो त खेल हो अङ्कल अथवा खेल हो सर यताउति भनेर, ल खेल हो भने अब सपोर्ट गरे जस्तो चाहिँ गर, तर अब छैन भने ठिक छ नगर नि त भनेर अब नेताहरूको फोन आउँदा त्यस्तो हुन्छ। क्रिकेटमा त्यति दखलन्दाज राजनीतिले त्यति गरे जस्तो लाग्दैन।
जस्तो अघि एउटा कुरा उठ्यो, विदेश पलायन हुन्छन् खेलाडीहरू पनि भन्ने सन्दर्भमा उहाँहरूले बाहिर गएर चाहिँ खेल्न पाउने अथवा उहाँहरूले आफ्नो गतिविधि देखाउन पाउने, आफ्नो हुन्छ नि जुन क्षमता छ त्यो प्रदर्शन गर्न पाउने हुन्छ कि हुँदैन?
हजुर
त्यस्तो खेलाडीहरू कोही हुनुहुन्छ?
होइन, त्यो पाइन्छ। अब जस्तो तपाईँलाई क्रिकेटमा अब आइसिसीको रुल्स के छ भने एउटा देशमा 3 वर्ष बसिसकेपछि उसले त्यो देशबाट खेल्न पाउँछ होइन। त्यस्तै जस्तै अब हाम्रोमा अहिले अब हाम्रो के अरे नरेश बुढाएर अहिले क्यानाडा जानुभएको छ होइन, क्यानाडा गएको लगभग 3 वर्ष भइसक्यो होला, उसको अहिले सम्भावना क्यानाडा टिमबाट आउने सम्भावना भन्ने पनि न्युजहरूमा आइरहेछ होइन। जस्तै अब अहिले अरू पनि विभिन्न खेलाडीहरू उतै छन्, बसन्त रेग्मी अहिले अमेरिकामा हुनुहुन्छ होइन, अमेरिकामा उसको पनि 3 वर्ष भइसकेपछि उसले 3 वर्ष भएपछि ऊ त्यहाँ एलिजिबल हुन्छ खेल्नको लागि आइसिसीको रुल्स अनुसार, अनि ऊ त्यहाँबाट अर्को देशबाट खेल्न पाउँछ, तर 3 वर्ष त्यहाँ बसेको हुनुपर्छ, त्यो चाहिँ हुन्छ।
क्रिकेट क्षेत्र, क्रिकेट जुन खेल छ त्यसको चाहिँ चुनौतीहरू चाहिँ के के छन्
क्रिकेट खेलमा हाम्रो नेपालको लागि भन्नु भएन, नेपालको सन्दर्भमा हामीलाई त म त सबभन्दा ठुलो कुरो भौतिक संरचना लाग्छ।
नेपालको सन्दर्भमा चाहिँ?
कोचेस अहिले कोच एकदम राम्रो कोच आउनुभएको छ अहिले। अब सपोर्टिङ उसमा चाहिँ म्यानेजमेन्टमा, सपोर्टिङ म्यानेजमेन्टमा हाम्रो सबैजना राम्रो हुन्छ, दिल्लीबाट ट्रेनर हुनुहुन्छ होइन, हाम्रो यहाँकै हाम्रो ऊ हुनुहुन्छ के अरे फिजियो हुनुहुन्छ होइन, फिजियो एकदम राम्रो नेपालको टप फिजियो हुनुहुन्छ। सपोर्टिङ स्टाफहरू सबै राम्रो छन्, तर हामीले त्यही भौतिक संरचना दिनु पऱ्यो, अलिकति खेलाडीहरूलाई फेसिलिटिजहरू दिनु पऱ्यो होइन। अब तपाईँलाई खेल्दा जस्तै अब हाम्रो नेपाली टिमहरूमा अब अथवा नेपाल ए टिम बनायो भने उनीहरूलाई न्युट्रिसन्सहरू कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, त्यो कुराहरूमा पनि अलिक ध्यान दिनुपर्छ। र सबभन्दा त इन्फ्रास्ट्रक्चरै जस्तो लाग्छ मलाई चाहिँ, भौतिक संरचना छैन हामीसँग नेपालमा अहिले। 2टा ग्राउन्ड बाहेक र तिनवटा चारवटा ग्राउन्ड बाहेक नेपालमा अरू ग्राउन्ड खेल्ने योग्य नै छैन।
हिजो मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जुन खेल हेरिसके पछाडि नेपाल सरकारले मलाई जग्गा दियोस्, महानगरपालिकाले चाहिँ खेल एउटा क्रिकेट मैदान बनाउँछ भनेर अभिव्यक्ति प्रस्तुत गर्नुभएको छ। भएको संरचनालाई चाहिँ व्यवस्थित गरेर, जस्तै चितवनमा भएको जुन मैदान छ त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउनुको सट्टा अर्को फेरि सुरुवात गर्दा त्यो लथालिङ्गको अवस्थामा आउँदैन, के लाग्छ?
लथालिङ्गको अवस्था आउँछ, तर अब मेयर बालेन्द्र शाहको पनि कार्यक्षेत्र त अब उहाँले आफै बनाउँछु भन्नुभएको छ होइन, मैले पनि त्यो हेरेको थिएँ। तर उहाँको कार्यक्षेत्र त काठमाडौँ महानगरपालिका मात्रै पऱ्यो। जस्तै उहाँले अब बनाउँदा किर्तिपुरमा गएर बनाउँदा नि हुन्थ्यो, तर किर्तिपुर पनि अर्को नगरपालिका पर्छ फेरि त्यहाँ होइन। जस्तो मूलपानीमा त्यो अर्कै नगरपालिका पऱ्यो। उहाँले चाहिँ अब काठमाडौँ महानगरपालिकाभित्र चाहिँ जग्गा पायो भने बनाउँछु भन्न खोज्नुभएको होला। अब उहाँले गएर किर्तिपुरमा बनाउँदा उहाँको फेरि अलिकति विरोधहरू हुन्छ, किनभने अर्को नगरपालिका किन हाम्रो नगरपालिका गर्ने भन्ने खालको कुरा पनि आउँछ होला। त्यो भएर नि उहाँले चाहिँ अब काठमाडौँ बनाए भयो भने चाहिँ भन्ने अब उहाँको चाहिँ मलाई मेन लाग्छ सरकारलाई पनि अलिकति के भन्छ त्यसलाई ऊ दबाब दिएको जस्तो भयो क्या उसलाई। अब किनभने अब बालेन्द्र शाहले अब बोलिसकेपछि भनेको अहिले त बालेन्द्र शाहको क्रेज धेरै छ, उहाँले बोलिसकेको सरकारलाई पनि दबाब पर्छ कि भन्ने पनि होला उहाँको खास गरेर चाहिँ। किनभने हामी काठमाडौँ भ्यालीभित्रै हाम्रो किर्तिपुरमै मैदान छ, मूलपानीमा मैदान छ हाम्रो भ्यालीभित्र भने त्यही मैदानलाई हामी अझै अझै राम्रो बनाउँदै लाँदा पनि भइहाल्छ नि।
नेपालमा यति धेरै समस्या छ खेल क्षेत्रको विषयमा, सरकारले जति तदारुकताका साथ हेरेको छैन होइन। अब खेलाडीहरूको डाइटको कुराहरू आउँछ, उहाँहरूलाई जुन शक्तिले बलले खेल्नुपर्ने हुन्छ, शक्ति बढाउनका लागि त खानेकुराको आवश्यकता महत्त्वपूर्ण हुन्छ, उहाँहरूले कसरी प्लान गर्नुहुन्छ, कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ?
हाम्रो यस्तो छ, हामी क्याम्पमा रहने जति प्लेयर हुन्छ 22 जना अथवा कोही बेला 25 जना, कोही बेला 40 जनासम्म, कोही बेला 33 जना हामी यसरी राखेको हुन्छ क्याम्पमा होइन। क्याम्प नेपाल टिम नेपाल क्रिकेट सङ्घले राखेको हुन्छ। त्यतिखेर डाइटिङ सबै प्लान हुन्छ, न्युट्रिसन्सहरू राखेको, न्युट्रिसन आउँछ, न्युट्रिसनले एउटा प्लान दिएर जान्छ होइन। यो यो खाने, यो होटल अब कुनै होटलमा छ भने यो होटलमा यो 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 राखिदिने, क्रिकेट टिमलाई यसरी गरिदिने भन्ने हुन्छ। तर त्योभन्दा तलको लेभल जब आइपुग्छौँ भने हामी जब अब राष्ट्रिय लेभल खेल्न आउँछौँ त्यतिखेर हाम्रो कस्तो सीमित भत्ता हुन्छ, 1500 भत्ता हुन्छ। 1500मा खानु बस्नु सबै त्यहीबाट गर्नुपर्छ होइन। त्यो 1500 भत्ताले अब डाइटको त कुरै नगर्नु तपाईँले होइन, रुमको चार्ज र अब बिहान बेलुका खाना र बिहानको नास्ता गर्दाखेरि हजुरलाई त्यो पैसा त्यत्तिकै त्यहीँ सिद्धिन्छ। त्यो हिसाबले उनीहरूले त न्युट्रिसनको आफ्नै गोजीबाट खल्तीबाट हाल्नु पऱ्यो कि त, नभए कतै सरकारबाट अथवा कतैबाट आउँछ भन्ने चाहिँ हामीले त्यो सोच्न पनि सकिँदैन।
अब एउटा कुरा गरौँ, जस्तो सन्दीप लामिछाने जुन नेपाली क्रिकेटर हुनुहुन्छ, उहाँ नेपालमा विवादित हुनुहुन्छ, उहाँको फैसला भइसकेको अवस्था छैन, तैपनि क्रिकेट क्षेत्रमा चाहिँ उहाँ नेपाल आउँदा उहाँ अदालत धाउने, त्यो पेशी तोकिने, उहाँले चाहिँ त्यो धाउनु पर्ने अवस्था छ र तर बाहिर विदेशमा जाँदा उहाँ खेल्न पाउने, यो अवस्थालाई कसरी व्याख्या गर्नुहुन्छ एउटा खेलाडीको हिसाबले?
होइन, म चाहिँ के भन्छु भने उहाँ अहिले पनि सन्दीप लामिछाने भनेको हाम्रो नेपालको अहिलेसम्मको उच्चस्तरीय खेलाडी हो, अहिलेसम्मको माथि विश्व जगतमै नाम कमाइसकेको खेलाडी, विश्वको तपाईँको हरेक लिग, विश्वको जति पनि क्रिकेट लिगहरू हुन्छ त्यो सबै लिग खेलिसकेको मान्छे हो। भनेपछि हाम्रो त एउटा तारा नक्षत्र के भन्नु होइन, त्यो अब नेपालको त्यो प्लेयर हो। ऊ नजाँदाखेरि हाम्रो टिम पनि अलिकति कमजोर देखिन्छ होइन।
कमजोर देखिन्छ।
अब अहिले जुन हामी जुन एसिया कप क्वालिफाइङ भयौँ होइन, त्यसपछि आइसिसी वर्ल्ड कपको क्वालिफाइङमा हामी खेल्न गयौँ, त्यो भनेको चाहिँ कस्तो भने सन्दीप लामिछाने बिना त्यो कल्पना गर्न सकिँदैन थियो होइन। अब ऊ अहिले भनेको उसको अहिले निर्णय भइसकेको, फैसला भइसकेको पनि समय होइन। भनेपछि उहाँ दोषी पनि होइन, निर्दोष पनि छैन अहिले। भनेपछि हामीले त नेपाललाई उसले सहयोग गर्छ, नेपाल उसले गर्दा हामी नेपालले जित्छ भने यो त देशको नाम हो नि त। अब राष्ट्रले विदेशमा राष्ट्रियता चिनाउँछ भने त, उसले गर्दा चिनाउँछ भने त उसको अहिले फैसला नहुन्जेल त उसलाई खेल्न दिनुपर्छ भन्ने नै हो। किनभने उसले अहिलेसम्म दोषी पनि भएको छैन र उसलाई निर्दोष पनि भनिएको छैन अदालतले। अब अदालतले नभनिन्जेलसम्म त उसले नेपाललाई सहयोग गर्न सक्नु पऱ्यो, नेपाललाई माया गर्न सक्छ नि उसले त। मलाई चाहिँ त्यो लाग्छ कि उसलाई खेल्न दिनु जायजै हुन्छ जस्तो लाग्छ।
तर उसका प्रशिक्षणहरूले हेर्दाखेरि सन्दीप लामिछाने एउटा राम्रो खेलाडी हो भनिसक्नु भएको छ होइन, तर पनि उसलाई खेलाइरहे जस्तो होइन, उसलाई न त खेलमा चाहिँ पोख्त बनाउन सकिएको छ, न त चाहिँ यता आफ्नो जुन विरोधको लागि फैसला फाइनल गरेको छ, उसलाई एउटा खेलाइरहे जस्तो मानसिक रूपमा पनि टर्चर भए जस्तो लाग्दैन?
हजुर, उहाँलाई त्यो त टर्चर भइरहन्छ होला, किनभने अब फेरि कुन बेला यता पेशी तोकेको हुन्छ, पेशी तोक्दाखेरि उसको दिमाग यतै मेन्टली ऊ यतै पनि हुनसक्छ होइन, त्यही यही अब यही मुद्दामा उसको मेन्टालिटी जान सक्छ।
धाउनु पर्यो।
तर पनि अब ऊ विश्वस्तरीय खेलाडी हो होइन, ऊ सन्दीप लामिछाने नेपाल टिममा छ भन्ने बित्तिकै अर्को टिमलाई अलिक दबाब पर्छै पर्छ, मेन्टली दबाब पर्छ होइन, साइकोलोजी दबाब पर्छ उनीहरूलाई। त्यो हिसाबले पनि सन्दीप लामिछाने एउटा टिममा हुने बित्तिकै, जस्तो हजुरलाई मेसी एउटा टिममा हुने बित्तिकै भनेको अर्को टिमलाई दबाब परिहाल्छ, हो त्यस्तै सन्दीप लामिछाने पनि नेपाल टिममा हुने बित्तिकै अरू टिमलाई दबाब पर्छ। त्यो हिसाबले पनि नेपाल टिम अहिलेसम्म सक्सेस हुनुको रिजन पनि सन्दीप लामिछानेको रिजनले धेरै महत्त्वपूर्ण छ।
यहाँ नेपाल पुलिस क्लबको प्रशिक्षण पनि हुनुहुन्छ, त्यहाँ धेरै प्रशिक्षण गरिरहनु भएको छ।
हजुर हजुर।
यो नेपालमा जो युवा पुस्ताहरू आउनुहुन्छ, क्रिकेटलाई माया गर्नुहुन्छ, क्रिकेटमा भविष्य बनाउँछु भनेर जो लागिरहनु भएको छ, उहाँहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
अब जो युवा पुस्ताहरू अब जो अहिलेको जुन क्रिकेटमा आउँछ, नेपाल क्रिकेटमा हामी गर्छौँ भनेर आउनेहरूलाई चाहिँ म चाहिँ यही सब दिन सक्छु कि किनभने खेल्नुहोस्, राम्रो मिहिनेत गर्नुहोस् होइन, राम्रो मिहिनेत गर्नुहोस्। नेपाल क्रिकेटको भविष्य उज्जवल छ, नेपाल क्रिकेटको भविष्य एकदम राम्रो छ। भोलिको दिनमा अब अहिलेको 15-16 वर्षको 12 वर्षको केटाहरू अहिले क्रिकेट खेल्न थाल्यो भने होइन, क्रिकेट खेल्न थाल्यो उनीहरू भोलिको टेस्ट नेसनमा हाम्रो नेपाल टेस्ट नेसन भइसक्दा उनीहरू ठ्याक्कै तयारी भइसकेको हुन्छन्। त्यो भएर चाहिँ टेस्ट प्लेइङ नेसनको उहाँहरू खेल्न सक्ने उसमा क्षमता पुग्नुहुन्छ। त्यो भएर चाहिँ क्रिकेटको भविष्य उज्जवल छ, आउनुहोस्। म त सबैजना जति पनि हुन्छ, इभन महिला क्रिकेटरहरूले राम्रो गरेछ, अहिले सेमिफाइनल उसमा पुगिसकेको छ होइन, महिला क्रिकेटले पनि राम्रो गरेछ। अब महिला क्रिकेटले पनि जितै जितेछ। अब अन्डर 19 क्रिकेटले वर्ल्ड कप क्वालिफाई भएको छ। नेपाल क्रिकेटमा त महिला under 19 junior cricket, senior cricket, अब एसिसी खेल्न थालिसके, वर्ल्ड कप क्वालिफाइङ खेल्न थालिसके भनेपछि नेपाल क्रिकेटको महिला पुरुष जुनियर लेभल सबैमा एकदम राम्रो भविष्य छ, सबैजना आउँदा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
यस्तो भविष्य छ भनिरहँदा आर्थिक अभावका कारण खेल्दै जाँदा रहर पनि छँदै भइरहँदाखेरि रहर पनि मरेको छैन, तर खेल्न पनि उत्साह छ, तर आर्थिक अभावका कारण बिच बाटोमै छोडेर मोडिनु पर्ने अवस्था आउँछ कि आउँदैन?
अहिलेको उसमा चाहिँ नेपाल क्रिकेटमा जस्तो तपाईँलाई एउटा लिग हुन्छ, नेपाल T20 league हुन्छ होइन, यसमा पनि जति राष्ट्रिय खेलाडीहरू 14 जना 15 जना खेलाडी जुन विदेश खेल्न जान्छ उनीहरूले अर्कै पैसा कमाउँछ, तर जुन यहाँ लिग खेलेर पनि उनीहरूले पैसा राम्रो कमाउँछ। अस्ति अब नेपाल T20मा सबभन्दा लो प्राइस भनेको 5 लाख थियो होइन, 10 लाख थियो, 15 लाख थियो। अनि एउटा सिजन भनेको तपाईँले एक महिना खेल्दाखेरि 5 लाख 10 लाख अथवा 15 लाख कमाउन सक्नुहुन्छ भने त 15 लाख कमाउने त एक वर्ष त्यो खान सक्यो नि त त्यतिले, त्यो त महिनाको 1 लाखभन्दा बढी भयो। त्यो हिसाबले हेर्दाखेरि फिल्ड भनेको नेपालमा खेल्छु भनेर आउने हो, नेपाल टिमबाटै खेल्छु भनेर आउने हो, तर हामीसँग अरू विभिन्न लिगहरू पनि छ नि, त्यहाँ त्यो लिगबाट पनि पैसाहरू कमाउन सकिन्छ। अब अहिले त हजुरलाई प्रायः जिल्लाहरूतिर पनि उनीहरूको आफ्नै फ्रेन्चाइजी लिगहरू गराउँछन्, त्यहीँ केटाहरू त्यहीँ फ्युचर छ केटाहरूको, त्यहीँ 25-30 हजार, अब 7 दिन खेल्दाखेरि उनीहरूले 25-30 हजार सबभन्दा मुनिकोले कमाउँछन्। भनेपछि क्रिकेटमा धेरै राम्रो छ, फ्युचर चाहिँ एकदमै ब्राइट छ। तर राजनीतिक माहौल राम्रो हुनु पऱ्यो, स्मुथ जानु पऱ्यो होइन, र नेपाल क्रिकेटसँग पनि राम्रो म्यानेजमेन्टहरू आउनु पऱ्यो। त्यो हिसाबले गयो भने चाहिँ हामी एकदम राम्रो उज्जवल भविष्य छ
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। एसिया कपमा भारतसँग अथवा पाकिस्तानसँग नेपाल पराजित भएर फर्किँदै गर्दा सुधार्नुपर्ने पक्ष र अब खेल्दाखेरि नेपालले एउटा जितको सामना गरेर आउनुपर्ने पक्षहरू के के देख्नुहुन्छ अन्त्यमा?
होइन। हामीले त अब त्यही अब जुन पाकिस्तानसँग ब्याटिङ हेऱ्यौँ भने 104मा अलआउट भयो, त्यसपछि ब्याटिङमा इन्डियासँग 230 बनायो, तर मिडल अर्डर अलिकति कोल्याप्स भयो। भनेपछि हामीले अलिकति ब्याटिङमा पनि ध्यान दिनुपर्छ। ब्याटिङ राम्रो गर्यो, इन्डियासँग धेरै राम्रो गरेको होइन, तर जुन मिडल अर्डरले जुन ओपनिङ पार्टनरसिप जत 64 65को भइसकेपछि भनेपछि मिडल अर्डरले स्मुथली जानुपर्ने हो, तर त्यहाँ विकेट फेलेर आयो होइन। त्यो कुराहरू चाहिँ अलिक ध्यान दिनुपर्छ। अलिकति फिल्डिङ धेरै राम्रो छ, बलिङमा हामी अलिकति फास्ट बलरहरू करण जस्तो सोमपालहरू छ होइन, करणले त धेरै राम्रो बलिङै गरेछ, सोमपालले पनि अघिल्लो म्याचमा धेरै राम्रो छ, ब्याटिङ धेरै राम्रो दुइटै म्याचमा गरे होइन। तर बलिङ लाइनअप अझै हामीले अलिकति त्यो लेभलमा चाहिँ अलिकति सुधार्नुपर्छ कि जस्तो लाग्छ। तर यो सुधार्ने क्रम भने चाहिँ क्रमिक रूपमै जाने हो, किनभने अब एकैचोटि त्यहाँबाट त्यो त्यहाँ भनेको उनीहरूले धेरै कुरा एक्सपोजर पायो त्यहाँबाट होइन, उनीहरूले अब धेरै कुरा सिकेर आएको छन्। र अब हाम्रो नेपाल टिममा भनेको प्रायः जसो 30 वर्ष कटेका केटाहरू पनि छैनन् होइन, खेलाडी त्यति छैन। भनेपछि उनीहरूको त अझै 5-7 वर्ष त अझै खेल्ने उनीहरूको छ। भनेपछि 5-7 वर्षमा उनीहरूले धेरै नेपाल देशको लागि धेरै योगदान दिन सक्छ जस्तो लाग्छ उनीहरूले चाहिँ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एसिया कपमा भारतसँग र पाकिस्तानसँग नेपाली टोलीले किन पराजित भयो र यसका सन्दर्भमा सुधार्नुपर्ने पक्षहरू के के छन् यसका विषयमा कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।